फाइनल्ली आज चाहिँ ट्रेकिङ गर्दैछु माथि डाँडामा हैन। आज यो डाँडाको सेरोफेरो म देखाउन गइरहेको छु, हेर्न नछुटाउनु होला। अब हामी चाहिँ ओ त्यो पारि डाँडा जाँदैछौँ होइन, यो पुल तरेर भनेर कसले भन्थ्यो कि होइ होइ। बिस्तारै बिस्तारै यात्रा गर्दैछौँ। ओइ ओइ हामी पहिला पहिला यो तलतिर माछा मार्न आउँथ्यो, त्यो साइडमा चाहिँ भलिबल खेल्थ्यो, क्रिकेट खेल्थ्यो। अहिले चाहिँ यस्तो छ अवस्था। ऊ त्यहाँनिर भलिबल खेल्ने ठाउँ यहाँ छ, नुहाउने ठाउँ यहाँ छ। रे लथालिङ्गै भए दोष मेरो होइन। हामी अहिले ओइहातिर छौँ। ओइहा खै के हो त्यस्तै त्यस्तै भन्छ क्या, जिब्रे फर्किन्न। फाइनल्ली हामी चाहिँ अहिले काफलटारी भन्ने ठाउँमा छौँ। यो चाहिँ काफलटारी हो। अब काफलटारीबाट माथि के भन्थ्यो गाउँको नाम? घडेरी। हामी घडेरीमा अब घर किन्न जाने हो। को कोले किन्ने भन्नु त घडेरी? ल घडेरी किन है त्यतातिर। यता पारी चाहिँ ओइहा, त्यसपछि बेझाङ भन्ने ठाउँ रहेछ, तर अब हामी चाहिँ त्यता जान सकिएन हौ साथी हो। यहाँ तल चाहिँ जुग्ले बजार, यस्तो जू यस्तो अवस्थामा छ। ल है थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु रे। यो काफलटारी हो। अनि हामी चाहिँ यो काफलटारीबाट अझै माथि हिँड्दैछौँ सिरुबारी। यता काफल पाइन्छ अरे नि त, यता वनमा माथि जुग्ले बजार कस्तो सानो देखेको। ट्रेकिङ मजा छ। पछाडि चप्पल राखेन होइन, मुरली बोकेर होइन बजार जाने जाने। अहिलेको अवस्था यस्तो छ। यो चाहिँ घडेरी रहेछ ल, घडेरी किन्यो। साथीहरू म चाहिँ अहिले घडेरीको अन्तिम घरमा आइसकेको छु। अनि यो घर तरेपछि माथि गाउँमा पुगिनेछ। त्यो गाउँको नाम के हो थाहा छैन, अब सोध्नुपर्ने हुन्छ है। यहाँनिर चाहिँ टक्क लाएर भरियाहरू अगाडि हिँड्दै हुनुहुन्छ, म चाहिँ पछाडि छु। यस्तो छ अहिलेको अवस्था। मकैबारी चाहिँ तन्नन्न यस्तो मजाको भएको छ। यो स्कुलको आगो नै परेको छ साथी हो, कसले बनाइदिने हो? सरकारको ध्यान यतातिर पनि ध्यान आकर्षक गर्न चाहन्छु। यो स्कुलको अवस्था अहिले यस्तो छ। यो प्राथमिक विद्यालय अहिलेको अवस्था यस्तो छ। ए यस्तो अवस्थामा छ। यहाँनिर अहिले क्लास हुन्छ कि हुन्न थाहा छैन, लगभग हुन्छ जस्तो छ हौ। के हो यो? चिलाउने बास आधारभूत विद्यालय हो। यसलाई के भन्छ अरे? चुत्रो। यसले के के काम गर्छ? यसले धेरै खायो भने लाग्छ।
दुई बाटो बनेको चाहिँ कुन बाटो जानु?
दुई बाटो बनिएको छ। उधर जुग्ले हे गरे, हामी यता उधर उग्ले हे गरे। साह्रो गोर के छ हौ? यो चाहिँ भरियाले चाहिँ सामान एक्सचेन्ज गरेको छ।
अब देखिन त। कस्तो
ओइ खतरा देख्यो, बल्ल ट्रेकिङ रहेछ देख्यो यार।
आमा, अघि देख्न गइरहेको थिएँ।
अघिदेखि त देखेको थिइनँ हौ, बल्ल देख्यो। यस्तो अवस्थामा छ हाम्रो चाहिँ अनुहारभरि पसिना बगिरहेको छ। अनि पछाडितिर चाहिँ आउँदै हुनुहुन्छ। आज हाम्रो ट्रेकिङ बाँसुरी बजाउँदै। उहाँहरू त चामल के अरे के के बोकेर ल्याउनुहुन्छ अरे।
उहाँले होइन, अरू।
हामी यो डाँडामा आइसकेका छौँ, तर त्यो तल डाँडामा खोल्साबाट यो डाँडामा आइसकेका छौँ। अब हामी चाहिँ यहाँनिर यो चौपारीमा बस्ने हो नि, बसेर यहाँ थकाइ मेट्नुपर्छ है। हो हो हो, आइसक्यो फाइनली हामी चाहिँ यो चौबारीमा आइपुग्यो। बस्नुपर्छ। ओए हामी माथि के भन्छ सिरुबारी, हजुर यहीँ तल जुग्ले।
कहाँबाट नि आएको?
ल यता तलतिर मान्छेहरू आउँदैछ। अब चाहिँ के खान लाग्यो भन्दा चाहिँ हेर्नुहोस् है, अचार रोटी खान लाएको।
रोटी
अब चट्ट लाएर हेर्नुहोस्, यो चाहिँ बजार, यो चाहिँ जङ्गलको सुविधा हो पातमा। ल ल खाँदा खाँदा कसरी खानु रहेछ।
हो बस्न नि मान्दैन त है। मेरो
यस्तोमा राख्नुपर्छ कि त्यो त। ए यहाँ छ नि, लौ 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 लौ।
बडकु त बस्नै मान्दैन त है।
ल
खाऊ न कसरी खाऊ।
अब मेरो पालो।
हो
यो टपरी डुना
खुट्टा पनि छ टपरीको यहाँ।
खुट्टा पनि रहेछ, बस्दैन यो खुट्टा भएर।
बस्दैन। उतै सकेर यो रोटी त होइन चपाएर यस्तो मस्तले निदाउने खालको रहेछ कि चिउरा।
जस्तो रोटी।
बरु दिनु भयो अब एकछिन तर यस्तो डढेको खानु हुँदैन होला नि।
यो कुन आइटमको रोटी हो यार? हो फाइनली फेरि हामी यो चौबारीलाई छोड्दैछ। अब हामी फेरि ठाडो बाटो लाग्नुपर्ने अवस्था छ। सुदीप भाइ चाहिँ पानी लिन गएको त्यहाँ। छिटो ओइ ल यता ठाडो बाटो सर नि हौ नि हौ
काफल रहेछ के, कच्चै छ कि ऊ।
खै
कस्तो तातो भाइ। हो उच्चमा छ नि।
हो र काफल टिप्नु जान्छु म। ओइ बाटै छैन क्या हो। ओइ काफल काफल पाक्यो, खै देख्दैन है। वाउ प्रवेश गरिसकेका छौँ साथीहरू। गाउँमा चाहिँ एकदम राम्रो ठाउँ छ है। ल हेर्नुहोस् तलतिर यस्तो मजाको खेतहरू छ, तर खेतहरू रोप्न छोडिसकेको छ साथीहरू। यहाँ घर चाहिँ यस्तो अवस्थामा छ, घरहरू यति राम्रो छ तर के गर्नु छोडिदिएको छ अनि यस्तो अवस्थामा छ। अब हामी चाहिँ यो डाँडापारी पुग्ने हो। ए हेर्नु त कफी, कफी त यहीँ बुटैमै सुकेछ त, कसले टिप्ने हो यो कफी? टिप्नुहुन्न? हेर्नु त यस्तो बुटैमा सुकेछ है। यो गाउँलाई के भन्छ? मसेबारी। ए कति घर छ यहाँनिर
मसिवारीमा थिए के 10 घर थिए के अरे,
अहिले? जम्मा जम्मी कतिजना बस्नुहुन्छ, कति घरमा?
अहिले चाहिँ 4 घर
4 घर, 5 घर।
5 घर छौँ अहिले।
ए ल अहिलेको अवस्था होइन गाउँमा यस्तै छ। म्या कस्तो चाहिँ काम धमाधम भइरहेछ हुन्छ अरे।
जाँदा नि हुन्छ अरे, जाँदा नि हुन्छ। ठाडो बाटो जाँदा हुन्छ,
त्यसो ठाडोबाट जाने अनि त्यो मान्छे पनि भेटिन्छ होइन।
सर्टकट होला नि त।
यहाँ प्रवीण आले
गर्मी भयो हामीलाई त।
किन र गर्मी भएको, गर्मीलाई हटाउनु न। यस्तो सबैजना यहाँ उइसालुको स्वाद चाख्दै हुनुहुन्छ। कहिले अमिलो आउँछ, कहिले गुलियो आउँछ, कहिले तित आउँछ।
सबैजना
अनि अब यहाँ समूह भएपछि त जोडियो कि यो चाहिँ के यस्तो काफल ए ऐसेलु खाँदैछौँ।
हेर्न कस्तो राम्रो
ऐसेलु ऐसालु भोज भइरहेको छ हाम्रो। अघि रोटी खाएर पुगेन होइन, पुग्यो त। लास्टै भिड छ यार। यहाँ माथि पानी आयो भने कस्तो हुन्छ होला। लाई गाह्रो पार्छ विद्यार्थी हौ हामीहरू युगलाई हाँक्ने, अन्याय र अत्याचारलाई उठाएर फ्याँक्ने, उठौ साथी विद्यार्थी हो कम्मर कसेर। ट्रेकिङ भनेको यही हो के होइन, वन वनमा के के पाउँछ त्यही त्यही च्याप्प च्याप्प खाने होइन।
कस्तो राम्रो कलर के लुगा त मैले मिठो भन्छु होइन,
ल है सबै वनभोज कार्यक्रम यहाँनिर चलिरहेको छ। यो के खाले सिस्नो हो यो? ले एकचोटि झ्याममा हान्यो नि त यार, कत्रो कत्रो फोकुन्डा निक्लिन्छ होला। फाइनली साथीहरू यो चाहिँ सिस्नो हो, तर यसको चाहिँ लुगा पनि बन्छ भन्ने यहाँनिर विद्वानहरूले भन्दै हुनुहुन्छ। के साँच्चै हो?
त नि हो त
हो त नि। ल त्यसो भए यता आउनु पऱ्यो ल कपडा खोज्न।
आगो खोज्न के के कपडा हो र?
यसको के कस्तो दुःख भयो।
हो साथी हो, वनमा हराइयो, कहाँ आयो कहाँ आयो थाहै छैन। सिरुबारी कहाँ हो भन्ने कुरा थाहै भएन। यस्तो अवस्थामा छौँ। हिँडेछ हिँडेछ हिँड्दैछ, पाइला मेट्दैछ, हगै पनि मेट्दैछ।
दुई तिनवटा उयो चौतारा फेरि
कस्तो त नि चौतारा पनि फेरि रुख पनि छैन।
यहाँ रातो माटो खानु। गुराँसको फुल त यता रहेछ कि बोट त?
खै खै
बिरुवा त यो के गुराँसको बोट?
गुराँस यो हो कस्तो
यो सबै हो कि यिनीहरू? यो होइन कि उयो सानो सानो
यो लाली गुराँसको गुराँस भनेको कस्तो गुराँस यो त होइन
होइन
होइन क्या हो। यस्तो पनि
उयो त्यो चाहिँ हो।
यस्तो अवस्था छ। यो पहिरो गएर रुख पनि गोर्लाम्म ढलेछ, यतातिर पुगेछ हेर्नुहोस्। यो त नयाँ चौबारी हो क्या हो? को रहेछ भनेको त सुदीप पो रहेछ यार। अरे हेलो, तपाईँको घर कहाँ हो? किन यता आउनुभएको? लगाउनु हाई हुन्छ कि यो समय गाउने एकचोटि कतिको सक्नुहुन्छ? 1 2 3 गो।
यो दुनियाँ मेरो घर होइन, संसार मेरो घर होइन, यस दुनियाँमा आराम छैन, यो दुनियाँ मेरो घर होइन।
सक्नुहुन्छ?
म पापको बाटो छोड्दछु, जहाँ धेरै मान्छे मर्दछ, स्वर्गको घरलाई खोज्दछु, यहाँ बस्नु मेरो छैन मन।
हेलो, फाइनल्ली हामी चाहिँ अहिले वनख माझमा छौँ अनि 4 बजे साँझमा अब हामी चाहिँ पुग्ने सिरुबारी होइन। अनि हेलो जय मसीह, हामी चाहिँ आज येशूको पछि म हिँड्न लागे भन्ने भजनलाई गाउन गइरहेको छौँ। यो भजन नम्बर रहेको छ 376 अनि हामी चाहिँ मिलेर गाउनेछौँ।
येशूको पछि म हिँड्न लागे, दुनियाँलाई त्यागी, क्रुस नै बोकी, येशूको पछि म हिँड्न लागे,
आमाले मलाई, बुबाले मलाई, सबैले मलाई त्यागे तापनि येशूको पछि म हिँड्न लागे। हेलो, फाइनल्ली फेरि हामी चाहिँ यात्रा गर्दैछौँ कता भन्दा चाहिँ माथि है। ल साथीहरू, यहाँनिर चाहिँ यस्तो गमक्क परेर हिँड्दै हुनुहुन्छ। बतासैले उडाइ लगेछ ख्रिस्टको माया सम्हाल्दैछु। हे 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 ला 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 लैभरि लैभरि लै। यहाँ माथि ऐसालु यस्तो छ होइन। हामी चाहिँ ऐसालु खान आएको, वन वन ऐसालु टिप्दै खाँदै हिँड्दै होइन। आज हामीले भात पनि खाएको छैनौँ, अब के गर्ने थाहा छैन होइन। ए ऐसालु खाँदै हिँड्ने होइन। हेर्नुहोस् यहाँ ऐसेलु कति हो, ऐसेलु भातै नखाने हुन्छ क्या आज। यसरी ऐसेलु खाने हो, यसो गर्ने
अस्ति धोइसकेको क्या, त्यही भएर त्यस्तो लागेको।
आम्बो गरे। ल हेर्नुहोस् यहाँनिर यस्तो ऐसेलु छ होइन, खाने भए आउनुहोस् है।
हामी दिदीहरू पहिला यसो प्रचार गर्नु गएको थियौँ त्यसले अनि भोक लागेर अझ के खाएको
सेम भए होइन आज।
केही थिएन अरे खानेकुरा।
ए मलाई डोर्याउँछ हामीलाई, जित्यो नि क्रुसको मायाले मलाई, महिमाको त्यो ज्योतिले हा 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 हा। माथिको के फुल हो थाहा छैन, अचम्मको फुल छ यार होइन, दामी होइन साथी हो। प्रशस्तै छ खानलाई भोजन, यसु भनेको चाहिँ यही हो कि होइन। प्रशस्तै छ तपाईँ कहाँ खानलाई भोजन येशू, तयारी छ पीडाहरू मेटाइदिने दाखमा येशू, ठाउँ सब तयार बनाई आफै नै। हामी चाहिँ यहाँनिर ल, हामी चाहिँ यहाँनिर यसरी चाहिँ हिँड्दैछौँ। बसेउरीको वनमा छौँ हामी चाहिँ होइन। अनि यहाँनिर हामी चाहिँ कराउँदै आएको होइन। यहाँनिर उहाँहरू चाहिँ डराउनु भएछ क्या, गीत गाउँदै भजन गाउँदै होइन आइरहेको थियो। उहाँहरू चाहिँ एकदम डराउनु भयो रहेछ। डराउनु पर्दैन, नडराऊ किनकि म तिम्रो साथमा छु भनेर परमेश्वरले भन्नुहुन्छ होइन। ल उतातिर अगाडि हुनुहुन्छ। हजुरको घाँस पुग्यो? ए कतिखेर आउनुभएको? ए 11 बजी आउनुभयो। ए 3जना हुनुहुन्छ? ए थुप्रै छ है।
राति त थुप्रै छौँ हामी, एकातिर हिँड्नुहुन्न।
ए ल यसरी वनमा घाँस काट्न आउनु भएको छ होइन। हामी चाहिँ वनमा कराउँदै आएको थियौँ, डराउनु भएछ।
हामी त बसेरीको भनिराखेको थियौँ नि।
ल
बसेरीकोले किताम्दै किताम्दै।
म हो परमेश्वरको सन्तान।
ल उहाँ चाहिँ परमेश्वरको सन्तान हामी।
जय मसीह।
जय मसीह, नमस्कार। ल हामी चाहिँ भेट भएको छ। ल ल जाम जाम जाम।
दिएन मासु।
चौबिस के अरे धड्कनले 24 भलमको धड्कनले काम नगरे मलाई काँडाबाट
छैन।
ल ल म तानिदिउँ।
भरको साथीको हेर्नु न बाबु।
ल है,
कति दामी समातिएको छ नि ल।
ल भयो बाबु, ल धन्यवाद है।
ल ल हुन्छ।
यता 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 फेरि।
ए तानिदिनुपर्छ, ल हिँड्नु। ल हामी चाहिँ यहाँनिर रमाइलो गर्दैछौँ।
रमाइलो गर्दैछौँ हामी माथि कटेरी र बस्यारीको वनमा।
माछकटी र बसेरीको यो बिचमा पऱ्यो है।
यो चाहिँ बिचमा पऱ्यो। बस्यारी।
ए ल
बस्यारी र माछकटेरीको वन हो कि यो।
ल, वन बिच वनमा चाहिँ यहाँनिर छौँ हामी चाहिँ। माझ कटेरी दरौ सिरबारी माझ कटेरी भन्ने गीत थियो होइन, त्यो चाहिँ जमाना सुनिन्थ्यो क्या।
हो।
आजभोलि चाहिँ खासै सुनिन्न, कता गएछ कुनि।
हिँड्न त
खुट्टा नल्याएको हिँड्नै सकिन्न त।
यता ट्र्याक्टर पनि आउँछ ए।
आउँछ। ल हिँड्न त बाबा अगाडि।
ल आउँदै गर्नु है।
आज सिलगढीसम्म हो बाबु यात्रा।
खै कस्तो बुवा, हजुरलाई के भन्न मन छ यहाँ भन्नु त? म यसो भिडियो गर्दै पनि हिँडेको।
हो र
हजुर
के भन्नु गरौँ र फेरि।
ल ठिक छ, ल बुवा हामी लाग्यो है त। ल नमस्कार, राम्रोसँग जानु होला है त। ल ल हस् हस्, धन्यवाद। ल हस्।
ऐसले रातो भएको देखाउनु न।
ओइ यो त रातो ऐसालु छ है,
अँ काखो मान्छे खाम्ला।
कस्तो रातो खाले भयो त यो?
यो त खाउन आउन
यो माथि माथि भएर क्या हो, रातो छ त है, झन् मिठो छ होइन? कसले किन गर्ने?
औषधि छ त।
यहाँ ऐसेले खाएर यहाँ ऐसेले खान पल्केछन्। जुकाको कामै हामीले गीत बनाएको थियो कि, यो चाहिँ जुका हो, यो चाहिँ टनक्क टन्किने गर्दछ। यसको गीत हामी यस्तो बनाएको थियो, टलक्क टल्किने जुका चिपिक्क चिप्किने जुका। ल कस्तो चिसो छ अझ। फाइनली यो चौर चाहिँ कति राम्रो सुन्दर छ होइन। मेरो चाहिँ हात हल्लिएको छ, कसरी भिडियो गर्ने यार यसलाई। लागेर साह्रै गाह्रो भयो। कतिवटा लाग्यो जुका? एउटा जुका लागेर। फाइनल्ली अहिले हामी चाहिँ कहाँ छौँ भन्दा मासकटेरीमा छौँ। अनि यो चाहिँ मासकटेरी गाउँ हो। यो गाउँमा चाहिँ यस्तो अवस्था छ। अनि हेलो, हामी चाहिँ यसै घुम्दै। हजुर, अहिले बिहानको मात्र बजेको छ 7। यो 7 बजेको अवस्थामा सिरुबारीमा चाहिँ यस्तो अवस्था छ साथी हो। अब टाढा जान नि सकिँदैन, यसरी यति नै देखिने भने। यो माथि चाहिँ वडा कार्यालय छ, आँधीखोला गाउँपालिका 1 नम्बर वडा कार्यालय, पञ्चमूल स्याङ्जा। आन्टीले यसरी हामीलाई भात दिनुभएको छ होइन, भात।
अगाडि धेरै धेरै हालिदिनु भएको
ए यहाँ सुदीप, के छ हजुरहरूको हालखबर? खाना मिठो छ नि?
एकदम मिठो छ है।
ल है त, यो यादगार रहिरहोस्। फाइनल्ली अब हामी चाहिँ यात्रा गर्दैछौँ यो ठाउँदेखि। हामी चाहिँ जाँदैछौँ, कुन ठाउँ थाहा छैन। हेलो गर्नु त सबैले,
Hello
देख्छ देख्दैन।
विश्व शान्ति बुद्ध पार्कमा हामी चाहिँ छौँ। माथिबाट हेर्न पाइँदैछ, तलबाट जान पाइँदैन रहेछ। साथी हो, ढेकी यहाँनिर छ
ढेकी ढेकी।
घर। ल है साथी हो, अब हामी चाहिँ सिरुबारीमा प्रवेश गर्न गइरहेका छौँ। यो चाहिँ नेपालको पहिलो पर्यटन गाउँ सिरुबारी हो। यहाँहरू सबैलाई स्वागत भन्दै हुनुहुन्छ यहाँनिर भनेर तपाईँहरू सबैजनालाई स्वागत भन्न चाहन्छौँ। के तपाईँहरू खुसी हुनुहुन्छ सिरुबारी आउँदै गर्दाखेरि?
Yes, yes.
ए, खुसी हुनुहुन्छ?
Yes.
ल, खुसी हुनुहुन्छ भने आउँदै गर्नुहुन्छ है त सिरुबारी। ल, नेपालको पहिलो पर्यटक क्षेत्र सिरुबारीको डाँडा त्यसतर्फ यात्रा गरिरहेका छौँ। अनि हाम्रो माझमा हुनुहुन्छ प्रिय आदरणीय डाक्टर सुदीप लामिछाने, डाक्टरनी सुप्रिया शोभा प्रिस्किला आउँछ कि ठिक छ नि होइन? आउनुहोस् आउनुहोस्। हामी चाहिँ अहिले सिरुबारी सेरोफेरो घुमिरहेका छौँ। यतातिर चाहिँ बाजा बजिरहेको छ। अब हामी चाहिँ माथि डाँडामा जाँदैछौँ। हामी चाहिँ त्यो माथिको डाँडा सिरुबारी डाँडामा चाहिँ जान लागेका छौँ। बाटो यताबाट हो नि,
ठाउँ पनि राम्रो, यहाँको मान्छे पनि राम्रो भनिहाल्यो।
यहाँबाट रहेको छ साथी हो। ल जामै, धेरैले फोटो यहाँबाट खिच्छ क्या हो। हो साथी हो, हामी चाहिँ अहिले यो सिरुबारीको गाउँमा आइसकेका छौँ। यहाँनिर चाहिँ यस्तो राम्रो पार्क छ, यहाँनिर घुम्दैछौँ। यो टोल टोल। अब हामी चाहिँ यस्तो ठाउँमा जाँदैछौँ जुन ठाउँमा चाहिँ कार्यक्रम हुन्छ अनि हरेक समयमा हरेक दिन कार्यक्रम हुने ठाउँ चाहिँ माथि रहेको छ। ल साथी हो, म चाहिँ एक एक घरमा सामाजिक सामुदायिक होमस्टे रहेको छ साथी हो। फाइनली साथी हो, हामी चाहिँ यो 28 नम्बर होमस्टे घुमेर आइसकेका छौँ। अनि अब हामी चाहिँ अर्को घरतिर जाँदैछौँ। साथै यस्तो छ यहाँनिर। है हामी चाहिँ बालकुमारी गाउँ सेवा समाज आँधीखोला 15, आँधीखोला 1 पञ्चमूल भन्ने ठाउँमा चाहिँ हामी आइसकेका छौँ। हामी चाहिँ अहिले घर नम्बर 22 मा आएको छौँ होइन। यो चाहिँ होमस्टे। घरमा अहिले चाहिँ कोही हुनुहुन्न। घर नम्बर 23 रहेको छ यो चाहिँ। हामी चाहिँ 23 नम्बर घरलाई हामी चाहिँ छोडेर फेरि हामी अर्को घरतर्फ जाँदैछौँ। यता घर। ल साथीहरू, हामी फेरि लागिसक्यो यहाँ घरबाट। साथी हो, हामी चाहिँ फेरि यो घरतर्फ जाँदैछौँ होइन। एक एक घरलाई हामी निहाल्दैछौँ। अब बाटो अलमल अलमल परिन्छ हौ। यहाँ घरमा चाहिँ को हुनुहुन्छ? ल साथी हो, चाहिँ घर नम्बर हाउस नम्बर 25, 25। थकेला यार। फाइनली भ्लग फेरि सुरु भइसकेको छ है। उकालो बाटो सिरुबारी गाउँ है। ल है, बिस्तारै चढौँ है। यस्तो छ, थकेला यार। कस्तो भइरहेको छ? थकेला
थकाइ नै स्यास्या।
स्यासला के दम बढ्यो क्या, उकालो लाग्यो। ल ल, यो तलको चाहिँ सिरुबारी गाउँ हो। यहाँ चाहिँ होमस्टे छ है। ठाडो बाटो फाइनली चढ्यो। अब म चाहिँ माथि आइपुग्न लागेको छु। ए चिसो लाग्यो, चिसो। माथि चाहिँ सबै कुहिरोले ढाकेको छ। डाँडा डाँडा पानी पर्ने सम्भावना भइरहेको छ है।
हेलो, यत्रो मेहनत गरेर हेर्न आएको ठाउँ।
ल है, मेहनतको फल चाहिँ मिल्यो साथीहरू। फाइनल्ली म चाहिँ सिरुबारीको डाँडामा आइसकेँ। अब चाहिँ थकेला, एकछिन यहाँ बस्नुपर्छ। यो डाँडाबाट देखिने आछो जाडो भयो।
यो चाहिँ सिरुबारी डाँडाबाट देखिने दृश्य हो। यहाँबाट चाहिँ यस्तो मजाको ठाउँहरू देखिन्छ। हो साथी हो, पारी के के छ भने चाहिँ दरौ छ, माझो कटेरी छ। अनि त्यसपछि यता यता आएपछि बे थुप्रो ठाउँ छ। अनि यो तल चाहिँ के भन्छ सिरुबारी छ, पारी रापाकोट छ, उता पुगेपछि चापाकोट छ। अब म चाहिँ यो माथि जाने हो। साह्रो थाकियो साथीहरू यो उकालो चढ्दै गर्दाखेरि त। फाइनली साथी हो, म चाहिँ सिरुबारी माथि माथि हिँड्दैछु। दुईजना म्यामहरू तल पछाडि हेर्नुहोस् त, अझै पनि थकेर आएर गाह्रो छ उहाँहरूलाई। ल है त, अब चाहिँ म टक्क लाएर यो भ्यू पोइन्टबाट म हेर्नेछु अब सिरुबारीलाई। यो चाहिँ मेरो दोस्रो पटक हो यो ठाउँमा, दोस्रो पटकमा यो भ्यू टावरमा आउँदैछु। अनि यहाँबाट फेरि पनि म तपाईँहरूलाई देखाउन चाहन्छु दोस्रो पटक। है त्यो चिसोले हान्छ कि होइन है तल आइ के। फाइनली साथीहरू, हामी चाहिँ अहिले सिरुबारीको यो एकदमै भ्यू पोइन्टमा आएर चाहिँ यहाँनिर हामी रमहाट गर्दैछौँ, खुसी मनाउँदैछौँ। साथीहरू, यो ठाउँ चाहिँ रहेको छ सिरुबारीबाट देखिने चाहिँ एकदम स्पष्ट तरिकाले देखिने माझोको दरौ सिरुबारी भन्ने ठाउँ चाहिँ यही हो। यतापट्टि चाहिँ म रहेको छु, हेर्नु त हामी दुईजना दाजुभाइ रहेका छौँ। अनि उसको नाम चाहिँ सुदीप हो भने चाहिँ मेरो नाम चाहिँ प्रवीण हो। ल अनि त्यसपछि हामी चाहिँ एउटा भजनलाई गाउन गइरहेका छौँ। सुदीपको एउटा सुरिलो मिठो आवाजमा चाहिँ गाउनु हुनेछ। अनि म चाहिँ सँगसँगै बाँसुरी बजाएर म चाहिँ सहायता गर्नेछु। ल एउटा भजन गाउनुहोस् है त, साइकल सर त।
सुरु गर्ने। साइकल सरर, साइकल सरर, हाम्रो येशूज्यूको झन्डा फरर, रातो रिबन, रातो रिबन, कसरी जाउला स्वर्गमा हाम्रो जीवन।
फाइनली हामी फेरि यो भ्यू टावर भ्यू पोइन्टबाट हामी चाहिँ झरिसकेर हामी चाहिँ फेरि उता माथितर्फ हामी यात्रा गर्दैछौँ। ल साथीहरू, माथि
सबैजनालाई जय मसीह। म चाहिँ आज यूहन्ना 3:16 के लेखिएको छ म तपाईँहरूको माझमा बताउन चाहन्छु। यूहन्ना 3:16 यसै लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र पनि दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर उसले अनन्त जीवन पाओस्।
यहाँहरू सम्पूर्णमा ख्रिस्टीय अभिवादन साथै जय मसीह। यर्मिया 33:3 पदमा यसरी लेखेको छ, मलाई पुकार र म तँलाई जवाफ दिनेछु, तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। आमेन।